हेलो साथीहरू, नमस्ते। तपाईहरु पनि आफ्नो टिकटकमा भएको भिडियो टिकटकको वाटरमार्कलाई हटाएर डाउनलोड गरेर आफ्नो युट्युब च्यानल अथवा फेसबुकमा रिल बनाएर राख्न चाहनुहुन्छ। यदि चाहनुहुन्छ भने त्यो टिकटकको वाटरमार्क कसरी हटाउने र कहाँ गएर कसरी डाउनलोड गर्ने, त्यसपछि डाउनलोड भएपछि युट्युब र फेसबुकमा अपलोड गर्ने भन्ने कुरा म तपाईहरुलाई सिकाउँछु। कतै नगइकन यो भिडियो पुरा हेर्नुहोस् होला। मन पर्यो भने लाइक र फलो गर्न पनि नबिर्सिनु होला नि। फेरि यहाँ गइसकेपछि म यो भिडियो डाउनलोड गर्छु। कुन भन्दा यो भिडियो डाउनलोड गर्छु। ल
किन रोको रे?
अनुषाले I love you भन्थ्यो अनि।
I love you भनेर के के भन्यो अरू? के के?
ल I love you वाला भिडियो डाउनलोड गर्छु। त्यसको लागि सबैभन्दा पहिला यो तिनवटा थोप्ला यहाँनिर यो थ्री डटमा क्लिक गर्ने, त्यसपछि यहाँ कपी लिङ्क गर्ने। अब ब्याक जाने साथीहरू, ब्याक गएर आफ्नो मोबाइलको कुनै पनि ब्राउजरलाई ओपन गर्ने। अहिलेलाई म यहाँ क्रोम ब्राउजर ओपन गर्छु। अब क्रोम ब्राउजर ओपन गरिसकेपछि यहाँ सर्च अप्सनमा गएर सर्च गर्ने, टिकटक भिडियो डाउनलोडर आइसक्यो माथि। टिकटक भिडियो डाउनलोडर यसलाई सर्च गर्ने र यहाँ धेरै अप्सन देख्न सकिन्छ है, धेरै धेरै, तर सबैभन्दा राम्रो चाहिँ यो फर्स्टको छ है, फर्स्टको छ। यहाँ मैले डाउनलोड गरिरहेको छु, त्यही भएर चाहिँ यो फर्स्टमै आइरहेछ, यो हाइलाइट भएर यसलाई है। त्यसपछि यहाँ अब टिकटक video downloader without watermark fast all device भन्नु होइन, यहाँ हजुरहरूले पेस्टको अप्सन छ, यहाँ पेस्ट गरिदिने। अब अघि जुन हामीले कपी लिङ्क गरेको थियो त्यसलाई पेस्ट गरिदिने र यहाँ डाउनलोड गरिदिने। डाउनलोडमा थिच्ने, कुनै कुनै भिडियो माथिबाट डाउनलोड हुन्छ, त्यसपछि यहाँ आउँछ अप्सन अर्को, ल यसलाई हटाइदिने। डाउनलोड हुँदैछ माथि, डाउनलोडिङ ओपन गरेर हेर्ने। ल हेर्नुहोस्, अब अरू भिडियोको यहाँनिर टिकटकको वाटरमार्क हुन्छ यहाँनिर है, अब यसको छैन, हेर्नुहोस् है।
किन रोको रे?
अनुषाले I love you भन्थ्यो अनि।
I love you भनेर के के भन्यो अरू? के के गर्यो? I love you भनेर के के गर्यो? के भन्यो अरू? कसो गर्यो त्यो?
अरू I love you भन्यो अनि चुप्पा खाइ।
के गालामै खाएको?
होइन, गरी।
ए, यस्तो गरेको?
यसै गरी हजुरहरूले आफ्नो टिकटकमा भएको राम्रो राम्रो भिडियो र अरूको टिकटकबाट पनि डाउनलोड गरेर आफ्नो युट्युब र फेसबुकमा अपलोड गर्न सक्नुहुनेछ। यदि मेरो भिडियो मनपर्छ भने कृपया सेयर गरिदिनु होला, लाइक गरिदिनु होला र कुनै पनि यस्तै जानकारीमूलक भिडियो हजुरहरूलाई चाहिएको छ भने कमेन्ट गर्नुहोला, म अवश्य भिडियो बनाएर लिएर आउनेछु है त। नमस्ते।